यो कुमालको खेतमा को मन्दिरमा चाहिँ आएका छौँ, जो यहाँ भैरवको मन्दिरले चिनिन्छ। किनकि यो पूर्वकालदेखिबाट यो कुमालको खेत भन्ने अब चाहिँ नामाकरण कसरी भयो भनेपछि पहिला अब यहाँ एउटा चाहिँ कुमालको यो बसोबास थियो, कुमाले भन्ने जातिको, कुमाले भन्नेको जातिको बसोबास हुँदा हुँदै यहाँ चाहिँ उहाँको चाहिँ जग्गा पनि चाहिँ खेत पनि पहिराले लाने र उहाँको चाहिँ ज्यान पनि चाहिँ यस्तै नागले टोकेर बितेको हुँदाखेरि यहाँ चाहिँ उहाँको चाहिँ सन्तानै चाहिँ सखा भयो। त्यसपछि आएर यहाँ चाहिँ कतिपय यहाँका चाहिँ अब छिमेकीहरूले यहाँ आएर घर बनाउने यताउता गरेर बस्ने प्रयास गरे, तर पनि यहाँ कसैको बस्ने हिम्मत रहेन र यो चाहिँ जग्गा चाहिँ यत्तिकै बाँझै पल्टियो। त्यहाँबाट हामीहरू यहाँ आउने, गाई चराउने, यता खेल्ने गर्ने गरिन्थ्यो र कतिपय हामीले यहाँ नाग पनि देखियो। नाग पनिको पनि यहाँ धेरै हो र यहाँ चाहिँ अब बाघहरू पनि लाग्ने, तर बाघलाई पनि हामीले चाहिँ देखियो। तर पनि अब यहाँ चाहिँ हामीहरूलाई चाहिँ यो खेल्न र गाईहरू चराउनको लागि बडा राम्रो। यो तल चाहिँ कालीरहमा आउने, त्यहाँबाट यता गाई लगाउने, यहाँ आएर चाहिँ पौडिने, पौडेर आएर यसरी चाहिँ गाई चराएर चाहिँ जाँदा यति आनन्द लाग्दो। र अहिले आएर 2072 सालमा यस ठाउँ चाहिँ यो राम्रो छ। यो चाहिँ यो नागको बसोबास गरेको भन्ने हिसाबले यसो हेर्दाखेरि यहाँ अहिले हामीले भैरवको चाहिँ मन्दिर चाहिँ स्थापना गरेको छ। भैरवको मन्दिर मा पनि अहिले चाहिँ आएर हाम्रो हिन्दूहरूको लागि एकदम राम्रो चाहिँ अब चाहिँ हामीले चाहिँ चाहेको चाहिँ वरदान चाहिँ पनि पाइएला जस्तो छ यसको। किनकि यहाँ कुनै पनि हामीहरूले यहाँ आएर दर्शन गरिदिनु होला र अहिले यसलाई आएर यहाँ हाम्रो यो सैनामैना नगरले पनि यसलाई चाहिँ राम्रो तरिकाले ध्यान दिएर यस मन्दिरको चाहिँ यसो पहिला त केही पनि थिएन, अहिले खानेपानीबाट लिएर बिजुली बत्तीको सबैको चाहिँ सुविधा बनाएका छन्। र अब हामीहरूले चाहिँ यस मन्दिरको चाहिँ प्रचार प्रसार गर्न एकदम चाहिँ राम्रो छ, किनभने यहाँ चाहिँ हामीहरूले प्रचार प्रसार गरियो भने हामीहरूलाई चाहिँ नै एउटा राम्रो हुनेछ र यो देशलाई नै राम्रो हुनेछ। किनकि यो भनेको चाहिँ एउटा तीर्थको लागि चाहिँ एउटा राम्रो चाहिँ छ। यहाँको चाहिँ वातावरण, यहाँको हरियाली, यहाँको वन जङ्गलले गर्दाखेरि पनि यहाँ चाहिँ एकदम राम्रो भएको हुनाले मैले सम्पूर्ण हाम्रो यो नेपालवासी अथवा हिन्दूवासीहरूलाई यस ठाउँमा आएर दर्शन गरी आफूले चाहिँ चाहेको वरदान लिनु होला, अवश्य नै पुरा हुनेछ भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यता कालीरह भनेर भन्ने आएको हामी सबै आएको यहाँ माथि मन्दिर, यसलाई एउटा कुटी बनाउन छ बस्नलाई।
हवस् त, हर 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 भैरव।
हस्, धन्यवाद जानकारीको लागि।
भैरव जय काली, जय जय।
यहाँहरू सबैलाई तिनैजनालाई धन्यवाद दिन चाहन्छु।